नमस्कार, 안녕하세요। ओम इनोभेटिभ कोरियन बुटोल तथा आर्यन ग्लोबल एकाडेमी बुटोलदेखि म कोरियन भाषा प्रशिक्षक ओम थापा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। इपिएस टपिक परीक्षामा उच्च अङ्क प्राप्त गरी स्किल टेस्टको तयारी गरिरहनुभएका विद्यार्थीहरूको लागि सहज होस् भनेर हामीले दिने इन्टरभ्यूमा, अन्तर्वार्तामा केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। ती सावधानीहरू के के हुन्, कस्ता खाले अभिव्यक्ति प्रयोग गर्दा अझै तपाईँको अन्तर्वार्ता राम्रो हुन्छ भन्ने सम्बन्धी भिडियो लिएर म यहाँहरूको सामु उपस्थित भएको छु। मैले विशेष गरी सिल्चे मेन्चब ख्वानी छोवाहानुन फ्युन टप 10 लिएर आएको छु। वास्तवमा अन्तर्वार्ता लिने व्यक्तिले मन पार्ने अभिव्यक्तिहरू केही छन् जसलाई इपिएस टपिकमा जसले तपाईँलाई अझ तपाईँको अन्तर्वार्तालाई राम्रो बनाउन मद्दत गर्नेछ। जस्तो नम्बर 1 मा छ 성실하게 오래 일하고 싶습니다। कम्पनीमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक लामो समय काम गर्छु, काम गर्न मन छ भन्ने व्यक्ति चाहिँ अन्तर्वार्ताकोमा मनपर्ने हुन्छ। छोटो छोटो समयमा चाँडो कम्पनी फेर्ने भन्ने अभिव्यक्ति पऱ्यो भने ऊ मन पराउने हुँदैन। त्यसै गरी नम्बर 2 회사 규칙과 안전 수칙을 잘 지키겠습니다। विशेष गरी कम्पनीको नियम र सुरक्षा नियमहरू राम्ररी पालना गर्नेछु भन्ने अभिव्यक्ति तपाईँको अन्तर्वार्ताको क्रममा मिसाउन सक्नुभयो भने यो पनि अझै राम्रो हुनेछ भने हिन्दुन इल्दो छेगिमगामुल खाजीको आगे सुम्निदा, गाह्रो काम पनि अप्ठ्यारो काम पनि जिम्मेवारीपूर्वक गर्नेछु भन्ने अभिव्यक्ति पनि राख्नुभएमा अझ तपाईँको अन्तर्वार्तालाई राम्रो बनाउनेछ। त्यसै गरी चौथोमा छ छिसुरुल छालथुतको खुदेरो हेङदो हागे सुम्निदा, निर्देशनहरूलाई राम्ररी सुनेर त्यही अनुसारको क्रियाकलाप पनि गर्नेछु भनेर भन्ने अभिव्यक्ति पनि यो राम्रो रहनेछ। 5 नम्बर मोरुनुन गसुन फारो मुरबोको फेउगे सुम्निदा, थाहा नभएका कुराहरू तुरुन्त सोधेर सिक्नेछु भन्ने व्यक्ति। त्यसै नम्बर 6 थोङ्ग्रियो दुल्ग हेम्न्यो खाम्यो साइछोकी इलागे सुम्निदा, सहकर्मीहरूसँग मिलेर राम्रो सम्बन्ध राख्दै काम गर्नेछु। र 7 फानबोक छागप्तो चिप्चुङ हेस इलाल्सी सुम्निदा, दोहोरिने कामहरू पनि ध्यानपूर्वक गर्न सक्छु। र 8 नम्बर छिकाखाजी आनको सिगान याक्सोगुल छालचिकीके सुम्निदा, ढिला नगरी अबे नगरी समयको बाचालाई राम्ररी पालना गर्नेछु। तथा बुलफ्यङहाजी आनको खोङजोङजगुरु इलागे सुम्निदा, कुनै असन्तुष्टि प्रकट नगर्दै सकारात्मक सोचले काम गर्नेछु। अनि होइसाए फाल्चने थोमी तैन जिगोनी दिएको सुम्निदा, कम्पनीको प्रगतिमा सहयोग पुग्ने कर्मचारी बन्नेछु भन्ने जस्ता अभिव्यक्ति तपाईँको छागीसोगे आफ्नो इन्ट्रोडक्सन दिने बेलामा प्रयोग गर्न सक्नुभयो भने वा अन्तर्वार्ताले सोधिने प्रश्नहरूमा यी अभिव्यक्ति कुनै मिल्दो सुहाउँदो छ भने यो प्रयोग गर्नुभयो भने पनि तपाईँको इन्टरभ्यू निकै राम्रो हुनेछ। यसै गरी अन्तर्वार्ता म्यान्जप कुलथिप अन्तर्गत तपाईँ अभिव्यक्तिहरू मात्र होइन कि तपाईँको शरीरको हावभावले पनि महत्त्व राख्ने हुन्छ। यसर्थ तपाईँ यदि बसेको अवस्थामा हुनुहुन्छ वा उभिएको अवस्थामा हुनुहुन्छ भने तपाईँ यदि बसेको अवस्थामा चाहिँ मुरुफ सोनु मुरुफ उही हातलाई चाहिँ आफ्नो हिप हाम्रो घुँडाको माथि राख्नुहोला र कम्मरलाई चाहिँ सिधा तरिकाले फैलाउनुहोला, हरिहरू कोत्के। त्यसपछि 성실합니다, 규칙, 책임감, उन तुरताके। यसरी इमान्दार छु, नियम छु, जिम्मेवार छु भन्ने शब्द प्रष्टसँग भन्नुपर्ने हुन्छ। खिन्जाङदेदो सोक्तोमान छन्छनी 이게 제일 중요। तपाईँलाई यदि तनाव भइराखेको छ भने तापनि तपाईँको बोल्ने स्पिडलाई बिस्तारै भन्दा राम्रो हुन्छ। 면접관들이 가장 좋아하는 표현이에요। अन्तर्वार्ता लिने व्यक्तिहरू सबभन्दा मन पार्ने अभिव्यक्तिहरू चालको मिदुमजुगो फारो जम्सननु मुन्जाङदुलिमिदा, छोटो भरोसायोग्य र तुरन्त नम्बर पाउने केही वाक्यहरू हुन्छन्। जस्तो छिलमुल हानगे दाङ हान मुन्जाङमान सन्तेके साङ। सामान्यतया एउटा प्रश्नको एउटा मात्र वाक्य भन्ने गरेर रोजेर प्रयोग गर्नुपर्छ। नमु खिल्गे मालको लामो होइन कि चालके हक्सी लागे, छोटो र एकदमै इम्प्याक्टफुल प्रभावकारी रूपमा भन्नुपर्ने हुन्छ। मालकथुन हाङसाङ गेस सुम्निदारो मामुरी, वाक्यहरूको अन्त्य सधैँभरि गेस सुम्निदामा अन्त्य गर्दा राम्रो हुन्छ। उदाहरणको लागि हिमदुन इर घेन्छान सुम्निका भन्ने एउटी गाह्रो काम पनि तपाईँलाई ठिकै हुन्छ त, गर्न सक्नुहुन्छ भन्ने आयो भने ने हिमदुन इल्दो छेगिमगामुल खाजीको हागेसुम्निदा, हजुर गाह्रो काम पनि जिम्मेवारीपूर्वक गर्नेछु भन्ने अभिव्यक्ति राम्रो हुन्छ।
साथसाथै यो अन्तर्वार्ता दिने क्रममा तपाईँबाट पहिलो इम्प्रेसनले पनि धेरै फरक पार्ने हुन्छ। जस्तो सुरुमा तपाईँले घर ढोकाबाट पस्ने क्रममा कोठामा पस्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँको मुस्कानसहित अभिवादन गर्दा राम्रो हुन्छ र आँखामा आँखा मिलाउनु यदि र अन्यङहास्यो स्पष्ट अनि ठुलो स्वरमा भन्दा राम्रो हुन्छ। र उत्तर दिँदाखेरि सकेसम्म लामो कथा भन्नु हुँदैन, छोटो अनि प्रष्ट रूपमा उत्तर दिँदा अझै राम्रो हुन्छ। अनि सामान्यतया एलसिमी हागे सुम्निदा, जिसिरुल छाल तारुगे सुम्निदा, मुन्जी सुम्निदा जस्ता शब्दहरू प्रयोग गर्नुभयो भने यदि उपयुक्त हुने अवस्थामा है त, जहाँ पाए त्यही चाहिँ होइन, त्यो चाहिँ उनीहरूलाई मन पराउने गर्छन्। त्यसै गरी थाहा नभएको कुराहरूमा टाउको हल्लाएर मात्रै बस्नु हुँदैन है त, ने र आनियो चाहिँ स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ। र त्यसो अनि भइहाल्यो, कुर्सीमा सिधा रूपमा बस्ने, फेरि हात खुट्टा हल्लाउने चलाउने गर्नु हुँदैन, अनि हातमा भएको घडीहरू नाडीहरू चलाउनु पनि हुँदैन है त। र अन्तर्वार्ता सकियो भने अनिवार्य रूपमा खामसामनिदा, छालबुथाक दुरिनिदा, हेल्सिमी हागे सुम्निदा जस्ता शब्दहरू प्रयोग गर्नुभयो भने अन्तर्वार्ता अझै राम्रो हुने गर्छ। अब अर्को सेक्सनतर्फ लागौँ है त। यसै गरी सिल्सुहामेन खाम्जे धुनीमा तपाईँले यो यी गल्ती गर्नुभयो भने तपाईँको नम्बर चाहिँ कटिनेछ। जस्तो कुनै एन्सर दिँदाखेरि हेबन्जोगी अफसोस छाल मुर्गे सुनिदा, गरेको अनुभव नभएर जान्दिनँ भन्दाखेरि तपाईँको अझै माइनसमा जान्छ नम्बर। तर त्यसको सट्टामा फेउगे सुम्निदा, हाल्सु सुम्निदा, एलसिमी आगे सुम्निदा जस्ता उत्तरहरू त्यो पोजिटिभ प्रभाव पर्ने हुन्छ, सकारात्मक प्रभाव पर्ने गर्छ। जस्तो नम्बर 2 मा हेरौँ, हिमदुन हिरुन चोकुम अरब सुम्निदा भन्नुको साटो गाह्रो काम अलिकति मलाई गाह्रो अप्ठ्यारो पर्छ है भन्नुको साटो छेकिङ्गाउन खाजीको आगे सुम्निदा जिम्मेवारीपूर्वक काम गर्नेछु भन्दा अझ राम्रो हुन्छ। त्यसै गरी छनछनी हेतो केन्छान्चो भन्नुको साटो बिस्तारै गर्दा नि ठिकै छ नि भन्नुको साटो पारुगे फेउगो सुम्निदा छिटो सिक्नेछु भन्ने अभिव्यक्ति राम्रो हुनेछ। हाङ्गुक सिँगार खक्चङदमिदा कोरियन जीवनयापनको मलाई जीवनशैली, कोरिया काम गर्ने जुन वर्किङ जीवनशैली छ त्यो चाहिँ अलिक पिर लागेको छ भन्नुको सट्टा खुङजङ जगुरु छगुङ आगे सुन्निदा सकारात्मक रूपमा घुलमिल रहनेछु हुनेछु भन्ने अभिव्यक्ति राम्रो हुन्छ। छारहामेन हागो आन्देमेन माल हागे सुन्निदा अरे राम्रो भयो भने ठिकै छ, होइन भने भन्नेछु भन्नुको साटो कुत्काजी हेर्ने अन्तिमसम्म गर्नेछु र थाहा भएन भने मोरुमेन फेउगे सुन्निदा भन्दा राम्रो हुन्छ भने शब्दको अन्त्यमा अन्तिम सधैँ हाङसाङ खेस सुन्निदामा यदि अन्त गर्नुभयो भने तपाईँको अन्तर्वार्ता त्यसलाई राम्रो हुनेछ।